गाइजहरू फेरि पनि welcome छ तपाईहरुलाई मेरो गाउँले पूजाको अर्को नयाँ भिडियोमा।
त्यो बाह्र आमा उयो हाँस राजा र रानी रहेछ नि।
टर्की खोल्नु।
टर्की पनि छ हामीसँग साथीहरू।
म चाहिँ साथीहरू अहिले माइतमा आएको छु कि त्यस्तै इमर्जेन्सी काम परेर आएको हो। अनि अब माइतमा बस्यो खायो बस्यो खायो काम भएन, अनि यसो भिडियो अलिअलि देखाइदिनु पर्यो भनेर गरेको।
टर्की
हेर्नु न खरायो, तर यसको कान चाहिँ जन्मजातै यस्तो रे।
यो उल्टो जन्मेर हौ।
हेर्नु न कति राम्रो छ यसको ठाउँ भन्दा। यिनीहरूले घाँसमा आएको होला हौ।
खै दिनु यिनीहरू चाहिँ लागिरहेको
छोड्नु न। यस्तो कि उयोहरू चाहिँ खान्थ्यो हौ।
कोलाको पत्ताहरू चाहिँ खान्छ। म निकाल्नु खै
उता लगेर खाँदैछ हौ। भयो होला, पुग्दैन यतिले।
24 घन्टा खान्छ।
ल
आज तपाईँहरूलाई पनि बोलाउनु भएको छ क्या हामी पनि।
अदुवा लिनु गएको हौ।
मेरो कोको
कोकु कोकु रोजका काममा कोकुको
हाम्रो चाहिँ यहाँ पनि बाख्रा खोर छ, त्यहाँ पनि।
हाम्रो अरे कोकुहरूको।
अहिले अनि मेरो माउलाई हाम्रो
ओ जानिस्।
साथीहरू यो के हो?
ए
के हो? बल हो कि ढुङ्गा?
मैले आज भिडियो चाहिँ यसकै जिदले बनाएको है। म अल्छी मानेर बसेको देखेर भिडियो बनाउनु हो बरु भन्दै कराएर नि यसले मलाई।
ढुङ्गा हो, ढुङ्गा। बल त्यो अस्ति मन्डाले हान्नु लाग्यो भने मेरो खुट्टा गएन।
जुत्ता नानी जुत्ता देखाउनु त तपाईँ। यो जुत्ता कोपाको होइन, अनि हाफ प्यान्ट दादाको, भेस्ट पनि
यहाँ पेन पनि छ दादाको।
अनि भेस्ट पनि दादाको लगाएर बसेको छ।
अनि पेन दियो नि दा
ल सबै दादा बहिनीको लगाएर बसेको छ, आफ्नो चाहिँ धोएर राखेको छ। अब भोलि घर जान्छ हामी पनि। अनि अब चाहिँ
साथीहरू मैले यो चाहिँ किन लगाएको भन्दा
यो खोरभरि बाख्रा छ, आउनै बाँकी छ।
मैले
यति नजिकमा जङ्गल छ हेर्नु त नि, तर यता कोलाबारी छ है, यहाँ चाहिँ सबै कोलाबारी छ।
मम्मीले साथीहरू मैले यो किन लगाएको भन्दाखेरि मम्मीले नि भोलि जाने अनि एक दिन बस्ने अनि निकट चाहिँ आइहाल्ने भन्नुभएको थियो कि, तर भएन, धेरै बेरसम्म बस्नु भयो। त्यसैले मेरो चप्ली छैन, मोइन्दा र एन को को छ चुर्सी होइन, अनि त्यहाँ खेल्नु त जानु पर्यो, त्यसैले मैले लाएर हिँडेको। साथीहरू लु आउनु है अब।
ल खै आउनु है अरे। अब गोरुले हान्छ?
यो पनि गोरु पनि पाल्नु भएको छ नि,
कसको गोरु नानी यो?
गोरु पाल्नु भएको।
ममता आन्टीहरूको हान्छ कि क्या हौ?
अस्ति मलाई गोरु बाटोमा छ भने नजानु, अर्कै बाटो हिँड्नु भन्नु।
यता यता साइडबाट हिँड्नु न, यता
अनि ऊ त सुँगुर पनि पाल्नु भएको छ।
सुँगुर पनि छ परतिर।
यहाँ एउटा मात्रै चिज छोरा छ, गाई छैन।
गाई चाहिँ पाल्नुहुन्न कोकोहरूले।
गाई पहिला त पाल्नु भएको नि
मोरङ हो मेरो, मिक्लाजुङ 2 हो गाउँपालिका। तर पुरै बस्ती छ, गाउँ छ नि त, पहाड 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 टाइपको छ कि होइन। अनि धान रोपिसक्नु भएको छ उहाँ तलतिर। अनि अब यो चाहिँ भन्नुहुन्छ भने यहाँ पनि धानै रोपिन्थ्यो पहिला। यसपालि चाहिँ ड्याडीले यो सुँगुर खोर, बाख्रा खोर अनि सबै कुरा यहीँ यही जग्गामा सार्ने भन्नुभयो र अनि यत्तिकै बाँझो राख्नु भएको रहेछ।
एला भन्दै यो एउटा सानो बगैँचा हो।
पहिला माछा खाडी थियो एउटा ठुलो यहाँनिर, त्यो माछा खाडी पनि मास्नु भएछ होइन। सुँगुर खोर चाहिँ बनाइसक्नु भएछ लगभग। अब त्यस्तै एउटा गोरुको गोठ होला अनि बाख्राको खोर होइन।
त्यो टाँसिएको छ त्यो साथीहरू।
यता पनि छ बाख्राको खोर, कोलाको बगान छ हेर्नु। कोला पनि कस्तो कस्तो खालखालको छ, बुङ्गा बिनाको फल्ने कोलाहरू पनि छ। यति नजिक छ जङ्गल हेर्नु न यहाँ हाम्रो त। हामी त यो ठाउँमा हुर्किएको हो नि हौ। अनि
साथीहरू यहाँ एउटा डर हुन्छ, यहाँ टर्साउँदै रहेछ।
कसरी तर्सायो?
अस्ति मलाई माउन्ट आन्टीको घरमा नि बौला हो कि के हो, ढोकामा आँखा आज बलिरहेको थियो, ढ्याङ पारेर म त गुटुमुटु परेर सुतेको।
हामी चाहिँ अहिले आमा छोरी चाहिँ खासमा भन्नुपर्दा नि यहाँ मम्मीले अदुवा रोप्नु भएको रहेछ। कति धेरै रोप्नुहुन्थ्यो पहिला पहिला, डल्ले खोर्सानीहरू कति कति लगाउनुहुन्थ्यो, तर यसपालि चाहिँ त्यस्तै त्यस्तै भयो होइन। घरमा पनि काम गर्नु नभ्याउने नभ्याउने अवस्था रह्यो। अनि खडेरी लाग्यो क्या ज्यादा होइन, असारमै रोपाइसक्नुपर्ने, सबै काम सक्नुपर्ने, अहिलेसम्म साउनसम्म पनि लगभग सकेको छैन नि त खेतीहरूको काम। त्यो भएकोले गर्दा खडेरी लाग्यो क्या, अनि टाइममा पानीहरू परेन, त्यही भएर अदुवाहरू पनि खासै धेरै लगाउनु भएन रहेछ। यसो आफूलाई मसला खानुको लागि चाहिँ लगाउनु भएको रहेछ यहाँ अलिकति। अनि यहाँ अदुवा छ, लिएर आऊ त भनेर भन्नुभयो। अनि
आमा हेर्ने, आमा जुत्ता हेर मेरो।
मलाई लगेर पनि जाऊ त भन्दै हुनुहुन्छ। अब उता हाम्रोतिर पनि हामी पनि गाउँले त गाउँले नै हो होइन, तर
तर खासै यो गाउँ हो,
यहाँ जस्तो अदुवाहरू हुँदैन क्या, अदुवा लसुनहरू त्यस्तो राम्रो फल्दैन नि त वहाँनिर। अनि त्यही भएर किनेर खानुपर्छ हामी चाहिँ।
यहाँ पुग्नु पनि लाग्दैन आमाले भर्खर भर्खर।
अनि त्यो किनेर खानुभन्दा लगेर जा है, कति छ नाश हुन्छ भनेर भन्नुहुन्छ मम्मीले। अनि लानु पऱ्यो भनेर लिन आएको नानी, म त अड्केँ त हौ।
आमा म डोको यहाँ राख्छु ल।
त्यस्तो राम्रो
गाइस म चाहिँ पस्नु सक्छु कि सक्दिनँ, फेरि मेरो लड्यो भने त म त बर्बाद हुन्छु।
कोपाको जुत्ता लगाएर ओ भन्दा भन्दा हो। डल्ले खोर्सानी कति लगाउनुहुन्थ्यो पहिला त, के भएर यसपालि चाहिँ ठिकै छैन।
यहाँ हेर्नु आमा, यो सुपारीको बोट होइन,
अदुवा हो बेचुप,
यो खनिरहेको छ
खोर्सानीले चाहिँ फलेको रहेछ मसिनो मसिनो।
खोर्सानी टिपौँ आमा,
यो कस्तो खालको डल्ले हो फेरि, सेतो पो छ त हौ।
खाइदिन्छु।
सानो नगर्नु न। कहाँ छ अदुवा? ए नानी डोको त यहीँ ल्याउनु पर्ने रहेछ नि त नि। ला
साथीहरू अरू अरू खोर्सानी चाहिँ
अदुवा हेर्नु न सुकी मरेछ।
गुलियो गुलियो हुन्छ कि अरू बेला खोर्सानीहरू, तर यहाँको लास्ट चाहिँ पिरो हुँदो रहेछ गाउँको चाहिँ नि।
ला
मैले अस्ति कोपालाई मजाक मजाकमा ल्याइदिनु भनेको थिएँ कि गुलियो हुन्छ भनेर, अरू गुलियो थियो ल्याइदिनु मागेको थिएँ, यहाँको त पिरो हुन्छ,
अनि खोर्सानी पिरो हुँदैन नि त लाटी।
अनि कुनै कुनै त गुलियो हुन्छ।
अदुवा त नानी डोको यहीँ ल्याउनु पर्ने रहेछ।
मैले
ल अदुवा हेर्नु न कति बेच्नु पनि भयो होला अलिअलि त मम्मीले, कति धेरै छ रहेछ यहाँ। यो माउ निकाल्नु भएको रहेछ कि। अनि मेरो मम्मीको काम यति धेरै हुन्छ नि बाबा ठाकुरे, भ्याइ नभ्याइ बिहान उठेदेखि कति धेरै काम छ नि मम्मीको त। त्यही भएर यो घरमा लानु भ्याउनु भएको रहेनछ। अनि ले ले भनेर भन्नुभयो क्या, अनि लिन आएको त्यही। अदुवा हौ परतिरसम्म छ। यो ठाउँमा साथीहरू हामी हुर्केको खेलेको हौ, मेरो बालापन बितेको के। अब पहाडको घर कस्तो हुन्छ, यस्तै हुन्छ होइन। हेर्नु कति वर्ष पुरानो होला त्यो सेतो टिनमा उयो के भन्छ रातो खिया परेर पनि र पनि अहिलेसम्म त्यस्तो पानी चुहिने त हुँदैन कि। त्यतिखेरको जमानामा भन्नु न, म कति वर्ष थिएँ, लगभग 7-8 वर्षको थिएँ कि कति वर्षको थिएँ त्यतिखेर बनेको घर। तर यो देखिँदै गरेको चाहिँ बाख्राखोर हो नि, अलिक तलतिर यस्तै छ रातै टिन त, अलिक परतिर अलिकति देखेको छ त्यो सुपारीको फेदमा छ घर चाहिँ होइन। साथीहरू यस्तै छ है, यस्तै छ। म त्यसैले त गाउँले हो त भनेर भन्छु के, गाउँले हो नि त, एकदमै गाउँले।
साथीहरू
भेन्डीहरू पनि छ टन्नै हो, बोटहरू फलिरहेको छ मस्तले, मस्त मगन। डल्ले खोर्सानीको बिरुवा त टन्नै छ यहाँ हेर्नु न, यहाँ छ परतिर परतिर जानु।
सबैको मस्त मगन
अब त अदुवा लगाएपछि त म बोक्ने होला।
होइन, मै बोक्छु। साथीहरू यता पनि हेर्नु सक्नुहुन्छ। गाइजहरू हामीले चाहिँ अदुवा होइन यहाँ म त चिन्दिनँ, नाम पनि सेम सेम छ र अदुवा टिप्नु स्टार्ट गरेको, अदुवा टिप्नु स्टार्ट भन्दा पनि भ्लग बनाउनु भन्दाखेरि त्यतातिर पनि धेरै छ। उता भिन्डी पनि राख्नुपर्छ, भिन्डी। मलाई यो जङ्गलभित्र जानु कस्तो मजा लाग्छ नि आमा। यहाँ रुखहरू कुनै कुनै ढलेको जस्तै हुन्छ, त्यहाँ पिङ बनाउनु। क्यामेराम्यानलाई अप्ठ्यारो भइसक्यो। डल्ले खोर्सानी आमा धेरै बनाउँदा भक्क भोलिसम्म ल, भोलिसम्म बनाऊ, भोलि जाने बेलासम्म हुन्छ। साथीहरू मेरो त मेहेन्दी मिटिसक्यो।
अर्कोपट्टि त कहाँ जान्छ माम खाने?
भने पछाडिपट्टि। साथीहरू ममले म भोलि म लाउनु मन लाग्दैन भन्नुहुन्छ, भरे भन्दा आएन अनि सबै भरियो। म चाहिँ सिम्पल लगाएको साथीहरू मेहेन्दी, तर अहिले मेहेन्दी लाउने दिन होइन। मैले नमपालिस पनि लगाएको छुइनँ। अब नमपालिस गर्दाखेरि चाहिँ मेहेन्दी त हो लाउने बेला थो। म नमपालिस चाहिँ म सानो मान्छे हो, अब अझै सरले कराउनुहुन्छ होला।
साथीहरू यस्तो क्या, छोरी मान्छेलाई चाहिँ म आफै सम्झिन्छु होइन। छोरी मान्छेलाई चाहिँ आफ्नो माइत घर जस्तो है, जस्तो होस् चाहे जस्तो ठाउँमा होस् कि एकदमै स्वर्ग लाग्छ हो। हेर्नु न, म वहाँ गएपछि यो ठाउँहरू यति धेरै मिस हुन्छ, यति धेरै राम्रो लाग्छ, माया लाग्छ कि आफ्नो ठाउँ चाहिँ है। मेरो घर राम्रो छैन नि, मम्मीहरूलाई बनाउनु सानो त टाढै घर छ नि त, अनि
हेलो आउनु, हाम्रो सेवारो भन्नु यहाँ आउनु, भ्लग बनाउनु रहेछ, सेवारो भन्नु, भ्लग बनाउनु होइन सेवारो भन्नु।
सानो बनाउनु न भनेर भन्दै गरेको।
फेरि फर्किनु भयो।
खै मेरो बहिनीको छोरा है, भिडियो चाहिँ बनाउनु थाल्यो भने फेरि के
अघि भर्खर आउनु रहेछ, भ्लग बनाउनु भनेर फर्किनु भयो नि।
दिमाग त नि बोक्ने अलिकति। लु लु दादालाई ठेलिदिनु नि त। आमामा सक्छ कि सक्छ?
हजुर
आमा कुन त कताबाट लाने?
कहाँदेखि लानु? उकालो झर्नु।
यताबाट होला नि नानी, यता आउनु। सबै कोको खोर्सानीहरू त नि मरिजाँदैछ त।
आफ्नो मात्र अनुहार देखाउनु छ, हामीलाई पनि देखाउनु न।
अहिले मैले मेरो अनुहार देखाएकै छैन झन् आज त। नानी यहाँबाट सक्छ नाङ्नु? यसरी सक्दैन?
अब ल्याएन भोलि जाँदैछु। मलाई चाहिँ कसले निकाल्छ त?
ल जलेछ त।
सबै चिसो पार्नु है
लु
पर्खिन, मलाई चाहिँ खै समातेको।
लु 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 छिटो। मेरो यो युट्युब च्यानल पछिसम्म पनि यिनीहरू हामी जतिको उमेरसम्म हुँदा पनि डिलिट भएन भने यिनीहरूले यो भिडियो हेरेर कति हाँस्छ होला। म चाहिँ त्यही सम्झिन्छु कि खासमा है, आफ्नै लागि अरूको लागि देखाउन भन्दा पनि मलाई आफ्नै लागि बनाउन मन लाग्छ क्या भिडियोहरू चाहिँ नि, विशेष चाहिँ होइन, सम्झना स्वरूप पछि पछिलाई हेर्नलाई है, त्यस्तो लाग्छ कि। ल है त साथी, हेर्दै गर्नु होला। ल है साथीहरू, आजलाई यति नै मेरो भिडियो। अब बाँकी भिडियो अर्को पार्ट मतलब अर्को बनाउँछु, तर अर्को भिडियोमा ल। धेरै लङ भिडियो नबनाउने भनेर के म। अब अहिले कति 4 बज्यो, बेलुकाको 4 बज्दैछ। आज बहिनीकोमा खाना हुन्छ होइन, के कस्तो हुन्छ देखाउँला अन्त चाहिँ अर्को भिडियोमा है त। बाई बाई गरिदिनु सानो।
ए भाइ किन मैले पनि जाने भ्लग बनाउने।
किन अनि अर्को नि त लङ हुन्छ नि त, धेरै लामो हुन्छ क्या भिडियो।
बाई बाई साथीहरू, लाइक सब्सक्राइब गरिदिनु होला।
अर्को भिडियोमा यता हेरेर मजाले भन्नु न,
बाई बाई साथीहरू, तपाईँहरूको छोटो मिठो भिडियो कस्तो लाग्यो?
तपाईँहरूको के हाम्रो हौ भन्नु मजाले, त्यसलाई नगरे।
हाम्रो छोटो मिठो भिडियो राम्रो लाग्यो भने सेयर सब्सक्राइब लाइक सबै गरिदिनु होला। यदि तपाईँहरूलाई राम्रो लागेन भने त्यही पनि कमेन्टमा लेखिदिनु होला। धन्यवाद, Bye bye.
Bye bye.